लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा विशेष महत्वका साथ विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म विभिन्न शक्तिपीठहरूमा हतियार सहित सराय नाच नाच्ने परम्परा रहेको छ। दशैंको अवसरमा लुम्बिनीका अर्घाखाँची, गुल्मी र पाल्पा जिल्लामा लोकप्रिय सराय नाच सोमबार कपिलवस्तुको बाणगंगा १ बैरिया स्थित बाल मा वि को प्राङ्गणमा समेत प्रदर्शन गरिएको छ। एक रिपोर्ट।
यस सराय नाचले परापूर्वकालदेखि चल्दै आएको परम्पराको जगेर्ना गरेको र यसलाई निरन्तरता स्वरूप सराय नाच देखाइएको दुर्गा भगवती मन्दिरका सल्लाहकार देवीराम भट्टराईले जानकारी दिनुभयो।
बाणगंगा १ बैरियाबाट म देवीराम भट्टराई यस दुर्गा भगवती मन्दिरको म सल्लाहकार पनि हो र आज हाम्रो यो 2082 सालको दसैँको उपलक्ष्यमा हामी घटस्थापना सुरुदेखि यहाँ आज पूजा अर्चना गर्दै कालरात्रि पूजा गर्दै हामी चाहिँ दशमी विजया दशमीको उत्सव मनाइकन अब कोजाग्र पूर्णिमाको लागि हामी आज यहाँबाट दुर्गा भगवती मन्दिरबाट हामी फुलपाती र सरायका साथसाथै हामी अहिले यो विद्यालयको प्राङ्गणमा हामी सराय खेलिरहेका छौँ। अब साँझ करिब 5-6 बजेदेखि हामी यहाँबाट यो फुलपाती हामी यो घटस्थापनादेखि राखेको फुलपाती र घट कलशलाई लिएर हामी बाणगङ्गामा गई विधि विधानपूर्वक हामी त्यहाँ अब फुलपाती सेलाउने कार्यक्रम रहेको यहाँहरूलाई म सहस्र जानकारी।
सराय नाच विगतका वर्षहरूमा भन्दा यस वर्ष भिन्न तरिकाले आयोजना गरिएको दुर्गा भगवती मन्दिरका सचिव महेश पन्थले बताउनुभयो।
म यो नवदुर्गा भगवती मन्दिरको सचिव महेश पन्त। आज 20 गते कोजाग्रत पूर्णिमाको दिन भव्य सराय कार्यक्रम आयोजना भएको छ, जसमा आयोजकको रूपमा नवदुर्गा भगवती मन्दिर र सह आयोजकको रूपमा बैरिया युवा समाज रहेको छ। यस कार्यक्रम आज चाहिँ अब विगतका वर्षहरूमा भन्दा भिन्न गर्न लागि।
सराय नाच हाम्रो धर्म संस्कृतिसँग जोडिएकोले यसलाई जोगाउनु पर्ने स्थानीय डोलकराम घिमिरेले बताउनुभयो।
म दोलक घिमिरे, म स्थानीय बासिन्दा पनि। यो हाम्रो सराय यात्रा कोजाग्रत पूर्णिमाको जुन हामी सराय नाच निकालिरहेका छौँ, यो हाम्रो परापूर्वकालदेखि चलिरहेको हो र हाम्रो धर्म संस्कृतिसँग जोडिएको हो र हरेक मान्छेहरूलाई एउटा सही बाटोतर्फ लैजानको लागि पनि यसले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ।
बडा दशैंको अवसरमा सराय नाच हरेक वर्ष दुर्गा भगवती मन्दिरले आयोजना गर्दै आएको छ। यस अवसरमा विभिन्न संघ संस्था महिलाहरूको समेत सहभागिता रहेको स्थानीय महिलाको भनाइ छ।
हाम्रो यस दुर्गा मन्दिर टोलको न्यू सृजनशील आमा समूहको म सचिव। अहिले यो बडा दशैंको अवसरमा यो पूर्णिमाको दिन सदा भइराख्दै आएको, गरिराख्दै आएको यो संस्कृतिलाई मान्दै आइरहेको हाम्रो यो सराय नाचको लागि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न महिलाहरू, विभिन्न महिला समूहहरूबाट यहाँ विशेष सराय भइरहेको छ। यसका साथै हाम्रो यो दुर्गा मन्दिर कार्य समितिको म सदस्य पनि भएको नाताले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन।
सराय नाच असत्यमाथि सत्यको विजयको उत्सवको रूपमा मनाइने प्रचलन रहेको छ। पहाडी जिल्लामा हुर्किएकाहरूले परम्परा जोगाउने उद्देश्यले बाणगंगा क्षेत्रमा विगत 3 दशकदेखि सराय नाच देखाउँदै आएका छन्। भाला, खुकुरी र बाजागाजा सहित सराय नाच देखाइएको थियो। पछिल्लो पुस्तालाई सराय नाचको बारेमा जानकारी नभएको अवस्थामा बाणगंगा 1 बैरियामा भने वर्षेनी यो नाच देखाउँदा युवा पुस्ताको समेत रुचि बढ्दै गएको छ। सराय नाच हेर्नका लागि मानिसहरूको बाक्लो भिड लागेको थियो।